चिनिया राष्ट्रपति सी जिनपिङले बेजिङमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग वार्ता गरेका छन्। चीन भ्रमणका लागि रुसका राष्ट्रपति पुटिन मंगलबार राति बेजिङ पुगेका थिए। बुधबार उनले चीन भ्रमण सम्पन्न गरिसकेका छन्। भेटपछि सीले भने, चीन रुस सम्बन्ध यहाँसम्म आइपुगेको छ किनकि दुई देशले अटल दृढताका साथ राजनीतिक पारस्परिक विश्वास र रणनीतिक समन्वयलाई निरन्तर गहिरो बनाएका छन्। सधैँ नयाँ उचाइमा पुग्ने अभियानका साथ सहयोग विस्तार गरेका छन्। अन्तर्राष्ट्रिय न्याय र निष्पक्षताको रक्षा गरेका छन् र मानवताको लागि साझा भविष्य भएको समुदायको निर्माणलाई अटल सङ्कल्पका साथ अगाडि बढाएका छन्। राष्ट्रपति सीले चीन र रुसले रणनीतिक र दीर्घकालीन दृष्टिकोण अपनाउनुपर्ने, अझ उच्च गुणस्तरको व्यापक रणनीतिक समन्वय मार्फत आआफ्ना देशहरूको विकास र पुनरुत्थानलाई अगाडि बढाउनुपर्ने र विश्वव्यापी शासन प्रणालीलाई अझ न्यायपूर्ण र उचित बनाउन काम गर्नुपर्ने बताए। चीन र रुसले समानता, पारस्परिक सम्मान, सद्भाव र जित-जित सहयोगको आधारमा नयाँ युगको लागि समन्वयको व्यापक रणनीतिक साझेदारी विकास गरेको पनि उनले उल्लेख गरे। राजनीतिक पारस्परिक विश्वास अझ गहिरो भएको छ। व्यापार र अर्थतन्त्र, लगानी, ऊर्जा, विज्ञान र प्रविधि, जनता र उपराष्ट्रिय आदान-प्रदान जस्ता विभिन्न क्षेत्रहरूमा सहयोग अगाडि बढेको छ र दुई जनता बीचको सम्बन्ध बलियो भएको छ, उनले भने। उनले भने कि चीन सम्बन्ध ठूलो उपलब्धि र द्रुत विकासको नयाँ चरणमा प्रवेश गरेको छ। राष्ट्रपति सीले चीन रुस सम्बन्धको दीर्घकालीन, सुदृढ, स्थिर र उच्च गुणस्तरीय विकासलाई दृढतापूर्वक प्रवर्धन गर्नु दुई देशको आधारभूत हित र विश्वव्यापी प्रवृत्तिमा आधारित दुई पक्षको रणनीतिक छनौट भएको पनि उल्लेख गरे। उनले द्विपक्षीय मित्रताको सामाजिक आधारलाई सुदृढ पार्न, जनता आदानप्रदानलाई सुदृढ पार्दै दुई राष्ट्रहरूबीचको लामो समयदेखिको मित्रतालाई अझ बलियो बनाउनुपर्ने आवश्यकतामा जोड दिए। उनले संयुक्त राष्ट्रसङ्घ, सङ्घाई सहयोग सङ्गठन, ब्रिक्स र एपेक जस्ता बहुपक्षीय प्लेटफर्महरूभित्र समन्वय र सहकार्यलाई अझ बढाउन गहिरो बहुपक्षीय समन्वयको लागि पनि आह्वान गरे। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भने द्विपक्षीय सम्बन्ध उत्कृष्टताको अभूतपूर्व स्तरमा पुगेको, बारम्बार उच्चस्तरीय आदानप्रदान र ठोस राजनीतिक पारस्परिक विश्वासको साथ दुवै पक्षको संयुक्त प्रयासलाई धन्यवाद। द्विपक्षीय व्यापार स्थिर रूपमा बढिरहेको छ। ऊर्जा आपूर्ति र मागले पारस्परिक लाभ हासिल गरेको छ र यातायात, रसद र विज्ञान र प्रविधिमा सहयोग गहिरो हुँदै गइरहेको छ, उनले भने। जनता जनता र सांस्कृतिक आदानप्रदानले बलियो गति कायम राखिरहेको छ। रुस चीन संस्कृति वर्षको सफल समापनपछि रुस चीन शिक्षा वर्षको सुरुवात हुन लागेको पनि उनले उल्लेख गरे। दुई नेताको वार्तापछि दुई देशले संयुक्त विज्ञप्ति जारी गरेका थिए। संयुक्त विज्ञप्तिमा रुस र चीनले समान र सन्तुलित बहुध्रुवीय विश्व र नयाँ प्रकारको अन्तर्राष्ट्रिय सम्बन्धलाई प्रवर्धन गर्दै अझ न्यायपूर्ण र निष्पक्ष विश्व व्यवस्थाका लागि आह्वान गरेका छन्।